काठमाडौँ महानगरपालिकामा फोहोरको व्यवस्थापनका लागि धेरै कार्यक्रमहरू हुने गर्दछन्। महानगरले फोहोर व्यवस्थापनका लागि बजेट पनि छुट्याउँछ। बजेट छुट्याए लगतै केही काम पनि भए जस्तो देखिन्छ, तर दीर्घकालीन समाधानको कुनै नीति तय भएको पाइँदैन। महानगरपालिकाले फोहोर वैज्ञानिक वातावरण अनुकूल दीर्घकालीन व्यवस्थापन गर्न गत असारमा 1 करोड 86 लाखमा दुईवटा फोहोरबाट ऊर्जा निकाल्ने मेसिन समेत भारतबाट किन्यो। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले परीक्षण उद्घाटन पनि गरे। परीक्षण सफल भए पनि नियमित बिजुली निकाल्न नसकेको महानगरपालिकाका अधिकारीले स्वीकारेका छन्।
हाम्रो टेकु ट्रान्सफर्मरमा एउटा इनर्जी बिन छ। तपाईँले केही समय त्यहाँको हाम्रो अर्ग्यानिक फोहोरहरूबाट हामीले त्यहाँ अब ग्यास फर्मेसन गर्ने, ग्यास फर्मेसनबाट तपाईँको बिजुली जलाउने परिपाटी गरेको थियो। र अस्ति तपाईँको बाइ the way त्यो अलिकता मेसिन क्र्याक भइसकेपछि त्यो अहिले रोकिएको स्थिति छ। र यस वर्षको बजेटमा हामीले व्यवस्थापन गरेर त्यो फेरि सञ्चालन गर्नको लागि हामीहरूले होमवर्क गरिरहेका छौँ।
टेकु ट्रान्सफर्मरमा राखिएको इनर्जी बिन अहिले बिग्रिएको छ। फोहोर व्यवस्थापनका लागि महानगरका योजना निष्प्रभावी हुँदा बेला बेला फोहोरले काठमाडौँ नै दुर्गन्धित हुन्छ। करिब 3 टन फोहोरबाट 14 वाटसम्म बिजुली उत्पादन गर्ने योजना सार्वजनिक गरेको महानगरले अहिले कोरोना कहरलाई कारण देखाउँदै आएको छ।
कति इनर्जीको फर्मेसन गर्नको लागि 3 टन तपाईँको वेस्ट लाग्ने रहेछ र 14 वाट तपाईँको रहेछ, त्यसको क्यापासिटी भनौँ न, त्यो हिसाबले हामीले त्यो सञ्चालन गर्ने तयारी गर्दैछौँ। यसको 1 करोड 86 लाख दुईटा छ।
फोहोर व्यवस्थापनका योजनाको उचित नियम र प्रभावकारी कार्यान्वयन गर्न सकेको भए यही काम डम्पिङ साइटको विकल्प बन्न सक्ने थिए। त्यसतर्फ महानगरले ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृत ढकाल, काठमाडौँ।